माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थालोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म हो तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज पनि आइसकेको छु। आज विशेष दिनमा, जस सुसेलीको अलिकति विशेष दिन हुने गर्छ। शुक्रबारको बसाइमा हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँका बारेमा जस जति गीतहरू सुनिरहिन्छ, उहाँको व्यक्तिगत कुराहरू पनि कहिले कहिले सुन्न मन लाग्छ। उहाँकै आवाजमा गीतहरू रेडियोमा बजाइरहँदा र टिभीमा देखिरहँदाखेरि मोडल हुनुहुन्छ। धेरै गीतहरूमा जस एक दर्जनभन्दा बेसी मात्रामा आवाज दिनुभएको छ र 3 दर्जनभन्दा बेसी मात्रामा उहाँले जस मोडलिङ गर्दै आउनु भएको छ। अहिलेको चर्चित हुनुहुन्छ। सबैसँग राम्रो व्यवहार गर्ने, हँसिलो, अलि सबैसँग छिटो घुलमिल हुन सक्ने उहाँको जस बानी छ। सबैको प्यारो हुनुहुन्छ र दोहोरी साजमा पनि अहिले काम गरिरहनु पर्ने भएको छ र समाजसेवाका कामहरूमा पनि अहिले खटिरहनु भएको छ। र त्यस्तै गरेर उहाँले धेरै स्टेजमा भ्याइ नभ्याइरहेको पनि छ। जति मोडलिङ गर्नुहुन्छ फास्ट स्लो बिटका गीत मात्र नभएर फास्ट बिटका गीतहरूमा उहाँलाई बेसिक मात्रामा देख्न सकिन्छ। धेरै टिभीहरूमा देखिरहनुहुन्छ। फास्ट बिटमा एकदमै मजाले नाच्नुहुन्छ। दोहोरीमा एकदमै धेरैलाई नचाउनु पर्ने भएको छ र आफै पनि दोहोरी गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, गायक हुनुहुन्छ दिनेश थापा। स्वागत छ यहाँलाई।
धन्यवाद कल्पनाजी। नमस्ते अनि सुसाङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म लोकदोहोरी गायक मोडल दिनेश थापा, रेडियो अन्नपूर्ण 94 मेगाहर्जको यो ध्वनि तरङ्ग कार्यक्रम सुसेली सुनेर बसिराख्नुहुने स्वदेश तथा विदेशमा रहने सम्पूर्ण सङ्गीत पारखी हृदयहरूलाई म दिनेश थापाको साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु।
धेरैबाट निम्तो दिइरहेको बल्ल फुर्सद मिल्यो।
अवश्य पनि कल्पनाजी, अब यस्तै छ एउटा साङ्गीतिक जीवनमा।
देखिरहेको छु फेसबुकमा यता कुद्नु भएको छ उता कुद्नु भएको छ, कहिले होला टाइम मिल्ने भनेर कुरिरहेको थिएँ। आज एकदमै संयोग पनि मिल्यो होइन।
अवश्य
यहाँको अमूल्य समय दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमबाट नै।
तपाईँलाई पनि।
अनि आजभोलि अहिले पछिल्लो समयमा अहिले अलिकति व्यस्त हुनुहुन्छ, तर पनि स्टेजमा अलिक देखिएको छैन। केमा व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त अब कल्पनाजी एउटा प्रोफेसनल कलाकार भइसकेपछि, एउटा व्यावसायिक कलाकार भइसकेपछि यो कलाकारिताको विभिन्न यो पाटोसँग अब अगाडि बढ्नुपर्छ होइन।
हजुर,
र विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरूमा व्यस्त नै छु र कहिले पूर्व, कहिले पश्चिम, कहिले मध्यपश्चिम होइन, र विभिन्न किसिमका स्टेजहरू अब भ्याउनै पर्ने हुन्छ एउटा कलाकारलाई। र यस्तै अब अहिले पछिल्लो समयमा अनि केही गीत रेकर्डिङहरू र केही म्युजिक भिडियोहरू पनि खेलिराखेको छु र त्योभन्दा अलावा केही समाजसेवाको क्षेत्रतिर पनि अलिकति लागिराखेको छु। अब कार्यक्रम चाहिँ गरिराखेको छु। अब कल्पनाजीले अब मेरो व्यस्ततालाई अब कसरी देख्नुभयो त्यो आफ्नो।
धेरै पहिला पनि निमन्त्रणा दिएको हो। जस मनाङतिर पनि हुनुहुन्थ्यो, मनाङ मुस्ताङतिर पनि होइन।
हजुर हजुर,
त्योभन्दा अगाडि पनि जस रेडियोमा पनि एउटा अवसर मिलेको थियो हाम्रो वार्षिक उत्सवको दिन यहाँ पाइला टेकिदिनु भएको थियो। एकदमै खुसी पनि लागेको छ। र भन्नुपर्दाखेरि कति भयो यो क्षेत्रमा प्रवेश गर्नुभएको?
अवश्य मलाई पनि लगभग अब यो क्षेत्रमा लागेको त करिब करिब म एउटा स्कुले जीवन, मेरो बाल्यकाल शैशवकालदेखि नै मलाई मेरो हरेक रगतमा, हरेक नसा नसामा चाहिँ एउटा चाहिँ गीत सङ्गीत छ जस्तो मलाई महसुस हुन्थ्यो, भान हुन्थ्यो होइन। तर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा व्यावसायिक कलाकार बनेर करिब करिब त्यस्तै 62, 61, 62, 63 सालदेखि नै यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा छु।
हजुर, जन्मस्थान गोर्खा।
हजुर, मेरो गोर्खा जिल्लाको नामजुङ, एउटा साबिकको नामजुङ गाविस अहिले चाहिँ परिमार्जित भएको छ, लखन गाउँपालिका वार्ड नम्बर 9 मा पर्छ।
हजुर हजुर हजुर। गोर्खाबाट जस अब गीतै गाउँछु भनेर काठमाडौँ प्रवेश कति सालतिर गर्नुभयो?
59 साल हुनुपर्छ लगभग, जब मैले एउटा एसएलसी दिएँ।
हजुर, 59तिर।
मेरो पढ्ने स्कुल श्री जनशक्ति माध्यमिक विद्यालय थियो त्यति बेला होइन।
हजुर
र त्यसबाट मैले एउटा उच्च शिक्षाको लागि म काठमाडौँ आएँ। काठमाडौँ आउनुपर्ने भयो, काठमाडौँ आएँ।
हजुर,
त्यसपछि एउटा साङ्गीतिक जीवनलाई मैले तत्कालै स्कुलमा पहिला हरेक शुक्रबारे कार्यक्रम, तपाईँको स्कुलमा हुने हरेक किसिमका औपचारिक कार्यक्रमहरू हुन्थे होइन, प्यारेन्ट्स डेहरू हुन्थे, हरेक किसिमका साङ्गीतिक कार्यक्रमहरू, अब कम्पिटिसन हुन्थ्यो विभिन्न गोर्खा जिल्लाका धेरै विद्यालयहरूमा, अन्तर्मावि स्तरको, अन्तर्प्रावि स्तरको अथवा अन्तर स्कुल स्तरको धेरै साङ्गीतिक कार्यक्रममा भाग लिन्थेँ त्यति बेला, एकदमै सानै क्लासदेखि नै। र त्यसपछि त्यति बेला एउटा साङ्गीतिक जीवनमा ममा सुरु भइसकेको थियो होइन, साङ्गीतिक यात्रा।
हो हो,
त्यसपछि काठमाडौँ आएँ। काठमाडौँमा एउटा यहाँ रहनसहन, यो काठमाडौँ त एउटा विशाल एउटा ठुलो फाँट हो, यो एउटा विशाल संसार हो यो होइन।
हजुर, हो हो,
हामी एउटा सानो एउटा रहको माछा, एउटा रहको एउटा भ्याकुता होइन, एउटा ठुलो पोखरीमा तपाईँको एउटा विशाल समुद्रमा हामीलाई पक्कै पनि गाह्रो हुन्छ सङ्घर्ष गर्नको लागि।
हजुर हजुर, अवश्य पनि।
र काठमाडौँ आइसकेपछि मेरो पढ्ने सिलसिलामा, तपाईँको जागिर गर्ने सिलसिलामा अलिकति साङ्गीतिक जीवन चाहिँ केही ब्रेकअप भयो।
हजुर
त्यसपछि फेरि काठमाडौँ आएको करिब करिब 2 वर्ष 2.5 वर्ष पछाडिबाट फेरि यो साङ्गीतिक जीवनलाई अहिलेसम्म मैले निरन्तर सम्हाल्दै आएको छु।
हजुर। सुरुमा आउँदाखेरि म अध्ययनलाई अगाडि बढाउँछु, एउटा उचाइमा पुग्छु अनि त्यसपछि गीत सङ्गीततिर लाउँछु भनेर आउनुभयो कि म गीतै गाउँछु भनेर पस्नु भएको हो जुन काठमाडौँ?
सुरुमा त मेरो एउटा सपना थियो, म एउटा उच्च शिक्षा हासिल गरौँ, कुनै एउटा चाहिँ कर्मठ, एउटा योग्य, एउटा देशकै लागि एउटा चाहिँ कर्मठ, एउटा त्यस्तो किसिमको एउटा चाहिँ जिम्मेवार व्यक्ति बनौँ भन्ने थियो होइन। त्यसको साथ
जिम्मेवार व्यक्ति त एउटा लोक सङ्गीतमा लागेको मान्छे पनि त जुन यतातिर हेर्ने हो भने पढेर लेक्चर बनेको भन्दा दिनेश थापा जुन गीत गाएर अहिले उचाइमा हुनुहुन्छ, नाम त यताबाट छ नि त होइन?
अवश्य पनि छ, तर फेरि यस्तो हुन्छ नि त, थोरै थाहा पाउनु खतरापूर्ण हुन्छ होइन।
हो हो हो,
र चाहिँ कुनै पनि कुराहरूमा चाहिँ एकदम हामी रमाइलोको लागि मात्रै तपाईँको चाहिँ त्यहाँ हाम फाल्यौँ भने त्यहाँ दुर्घटना हुने सम्भावना हुन्छ।
हजुर, अवश्य पनि।
वास्तवमा कुनै एउटा राम्रातिर सबैको ध्यान जान्छ, पुतलीको बत्तीमा ज्यान जान्छ भने जस्तै एउटा बत्ती कति चम्किलो हुन्छ, त्यहाँ पुतलीहरू घुम्दै घुम्दै जान्छन्, त्यहाँ जलेर मर्छन्।
हजुर, हो, हजुर
मैले भन्न खोजेको हरेक राम्रो कुरा र हरेक अब त्यस्ता कुराहरू सँगसँगै हामीले त्यसको चाहिँ अनुभव, तपाईँको त्यसको पृष्ठभूमि, त्यसको ब्याकग्राउन्ड सबै कुराहरू बुझ्न जरुरी छ।
हजुर
मलाई सङ्गीतमा एकदमै चासो थियो होइन।
हजुर, अवश्य पनि। हो,
स्कुल जीवनदेखि मलाई जति पनि मेरो चाहिँ गुरुआमाहरू, मेरो चाहिँ गुरुहरू, मेरो सरहरू हुनुहुन्थ्यो, जति पनि मेरो चाहिँ समाजसेवी भद्र भलादमीहरू हुनुहुन्थ्यो, उहाँहरूले एकदमै तिमी प्रखर गायक बन्नुपर्छ काठमाडौँ गएर होइन, त्यस्तो भन्नुहुन्थ्यो।
हजुर, हो,
भनेपछि मलाई एकदमै सङ्गीतमा एकदमै चासो थियो, मैले जेसुकै काम गरौँ। र काठमाडौँ आएर अलिकति म एउटा मध्यम परिवारमा जन्मिएको मान्छे होइन, मेरो बुबा रिटायर अब आर्मी हुनुहुन्छ र भनिसकेपछि मलाई त्यति साह्रै समस्या पनि थिएन।
हजुर हजुर हजुर
तर मैले काठमाडौँ आउँदा करिब करिब मैले चाहिँ 1600-1700 रुपियाँ बोकेर आएको एउटा ठिटो होइन।
हजुर
र अनि एउटा वयस्क भइसकेपछि काठमाडौँ आइसकेको एउटा छोराले अब मेरो चाहिँ गाउँमा बस्ने बुबा आमालाई अब दुःख दिन हुन्न, अब म आफ्नो खुट्टामा उभिनुपर्छ, एउटा मान्छे एउटा छोरो भइसकेपछि स्वावलम्बी हुनुपर्छ भन्ने नाताले मैले चाहिँ ठमेलको एउटा रेस्टुरेन्टमा पनि मैले चाहिँ वेट्रेसको काम गरेँ।
हजुर हजुर हजुर
त्यो थर्ड I restaurant एकदम स्ट्यान्डर्ड रेस्टुरेन्ट थियो होइन, तर एकदम डिसिप्लिन चाहिँ एकदमै हार्ड, एकदमै कडा थियो।
हजुर
र अनि त्यसपछि त्यहाँ काम गरेँ र मैले चाहिँ सरस्वती क्याम्पसमा चाहिँ मैले फर्स्ट इयर जोइन गरेको थिएँ होइन।
हजुर हजुर
त्यहाँ करिब 3-4 महिना क्लास गएँ। त्यसपछि मलाई त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरण मन परेन, धेरै राजनीतिक हुने, पढाइको नाममा चाहिँ त्यस्तो कुनै पनि किसिमको चाहिँ त्यस्तो किसिमको वातावरण मैले पाइनँ होइन।
हजुर
त्यसपछि बिचमा मैले फेरि मनमोहन मेमोरियल कलेजमा मैले प्राइभेट कलेज थियो त्यति बेला सोह्रखुट्टेमा, अनि त्यहाँ गएर मैले एडमिसन गरेँ।
हजुर
त्यसपछि अलिकति पढाइ अनि जागिर हुँदै गर्दाखेरि तपाईँको एउटा साङ्गीतिक जीवनमा अलिकति पछाडि धकिलो, 1-2 वर्ष जति ग्याप रह्यो। अनि त्यसपछि फेरि अनि साङ्गीतिक जीवनलाई अगाडि बढाएँ।
हजुर। त्यति बेला तपाईँ 59 सालतिरको कुराकानी गर्दाखेरि अहिले नयाँ कलाकारहरूलाई नपत्याएको पनि त थियो नि त्यति बेला होइन? एउटा प्रोफेसनल कलाकार हुनुपर्छ, राजु परियार, खुमन अधिकारी होइन, विष्णु माझी, जुन बिमा कुमारी दुरा, उहाँहरूलाई राख्नुपर्छ भनेर ए साइडमा राख्ने कम्पनीले नपत्याएका पनि थियो त्यो बेलातिर।
अवश्य पनि कल्पनाजी, अब
त्यही भएर स्टुडियोले नपत्याएर त्यहाँ स्टुडियोसम्म पुग्दै पुग्नु भएन कि जस म पढ्छु, पढिसकेपछि केही गर्नु पर्ला भन्ने सोच्नुभयो, त्यो पीडा कतिको भोग्नुभयो कि भोग्नु भएन?
अवश्य भोगियो नि। अब कस्तो हुन्छ नि कल्पनाजी, कुनै पनि एउटा सानो तहमा बसेर एकदम लो प्रोफाइल भन्छु मैले होइन, सानो तहमा बसेर काम गर्नको लागि हरेक सेक्टरमा हरेक क्षेत्रमा गाह्रो छ होइन।
हजुर, हो हो,
र भनेपछि म एउटा गाउँको एउटा सानो एउटा बबुरो थिएँ होइन, सङ्गीत मैले गीत गाउँथेँ, तर त्यो कुन रागमा गाइन्थ्यो, कुन स्केलमा गाइन्थ्यो, कुन लयमा गाइन्थ्यो, कुन ढाँचामा गाइन्थ्यो, मलाई थाहा थिएन वास्तवमै होइन।
अवश्य पनि हो। हजुर हजुर हो, हजुर हो,
र मैले गीत गाउँथेँ, मेरो स्वर मिठो थियो त्यति बेला, तर मैले चाहिँ यो गीत सङ्गीतको विषयमा चाहिँ अलिक गहिरो अध्ययन गर्न जरुरत थियो होइन। र म आफूमा नि कमजोरी त त्यो भयो नि।
हजुर हो, हजुर
भनिसकेपछि त्यति बेला के अरे एउटा लोकदोहोरी क्षेत्रमा स्थापित भएका कलाकारहरू, त्यस्तै गरेर चाहिँ अब हाम्रो शर्मिला गुरुङ, शिला आले, के अरे राजु परियार होइन, जस्तै बिमा कुमारी दुरा, अनि त्यसै गरेर अब हाम्रो इन्द्र जीसी, अब चन्द्र शर्मा लगायतका यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो होइन।
हजुर हो,
उहाँहरूको गीत सुनिन्थ्यो र हामी स्टुडियोसम्म जाने कुरा त के, तपाईँको अब गीत सङ्गीतमा अब चाहिँ कसलाई सम्पर्क गर्ने हो, कहाँबाट गीत निक्लिन्छ होइन, अब गीत गाउनको लागि के के गर्नुपर्छ,
हजुर हो। राम्रो रेस्पोन्स पनि गर्नुहुन्थेन त्यति बेला होइन?
कुनै पनि त्यस्तो किसिमको प्रक्रियाहरू हामीलाई थाहा भएन होइन।
हजुर हो,
र अनि गीत गाउँदै गयो। अनि त्यसपछि मैले त्यसै रेस्टुरेन्टमा काम गर्थेँ, अनि मैले बिहान कलेज जान्थेँ। त्यसपछि मेरो एकजना दिदी हुनुहुन्थ्यो मेरो गाउँकै, कविता भण्डारी भन्ने होइन। र त्यति बेला चाहिँ एकदमै करिब करिब तपाईँको 3-4 वटा भन्दा काठमाडौँमा त्यस्तो दोहोरी साँझहरू खुलेका थिएनन्।
हजुर
र जुन दोहोरी साँझले चाहिँ एउटा प्रोफेसनल एउटा चाहिँ लोकदोहोरीको कलाकारहरूलाई चाहिँ जागिर दिएको थियो, बचाइराखेको थियो।
हजुर
र वास्तवमा नि एकदमै हाम्रो लोकदोहोरी क्षेत्रका एकदम प्रबुद्ध पुराना कलाकारहरू पनि त्यति बेला लोकदोहोरीमा काम गर्नुहुन्थ्यो होइन।
हजुर हो हो, हजुर हो,
बद्री बङ्गिनीको कुरा गरौँ अथवा चाहिँ जोसुकैको कुरा गरौँ, र त्यति बेला काम गर्नुहुन्थ्यो।
हजुर
र त्यसरी नै मेरो एउटा कविता भण्डारी भन्ने दिदीले पनि काम गर्नुहुन्थ्यो। र चाहिँ अनि दिनेश, अनि त यति चाहिँ ट्यालेन्ट छस्, र कलेजमा पनि विभिन्न किसिमका चाहिँ साङ्गीतिक कार्यक्रमहरू, प्यारेन्ट्स डेहरू सबैले मैले ह्यान्डलिङ गर्थेँ।
हजुर हो।
भनेपछि तिमी पनि दोहोरीमा चाहिँ काम गर्नु पर्यो, तिमी आऊ दोहोरीसँगै काम गरौँ भनेर मलाई त्यति बेला मलाई चाहिँ दोहोरीमा लग्नुभयो। करिब करिब काठमाडौँ आएको 2 वर्ष पछाडि।
धन्न गाउँको दिदीलाई भेटाउनु भएछ, त्यही भेट्नु पनि गाह्रो छ कि काठमाडौँ आइसकेपछि।
अवश्य पनि
आएको मान्छेहरूले पनि नचिन्ने हुन्छ फेरि। आइसकेपछि मलाई हेल्प गर्नु पर्यो यसो काठमाडौँ आइसकेपछि मान्छे सबै बिरानो बनिदिन्छन्। त्यो पीडा त अलिकति कम भएछ नि तपाईँलाई।
वास्तवमै त्यसपछि मैले दोहोरीमा काम गर्न थालेँ। र त्यति बेलाको सिचुएसन होस् अथवा यति बेला एकदमै सानो मान्छेहरूलाई एकदमै हेप्ने, अब नजान्ने मान्छेहरूलाई अब उसलाई सिकाउनु पर्यो नि त होइन।
हजुर हो,
र त्यस्तो सिकाउने त कुरै छोडिदिनुहोस्, अब त्यस्तै किसिमको चाहिँ अपहेलनाहरू चाहिँ सहनु पर्थ्यो सबै कुराहरू। अनि त्यसपछि मैले कुन स्केलबाट गाउने, तपाईँको पूर्वेली गीत, पश्चिमेली गीत, काठे गीत कुन प्याटर्नको गीत हो, अनि दर्शक श्रोताले कस्तो किसिमको हावभाव, कस्तो किसिमको चाहिँ लय, कस्तो किसिमको गीत मन पराउँथ्यो त्यति बेला थाहा थिएन होइन।
हजुर हजुर
र चाहिँ एकदमै गन्जागोलमा अथवा चाहिँ एउटा कुहिरोभित्रको काग रहेर करिब करिब मेरो साङ्गीतिक जीवन 1-1.5 वर्ष मैले बिताएँ होइन।
हजुर
त्यति बेला मेरो एकदम सिकाइको चरण थियो र मलाई जसले हेपे पनि अथवा जसले मलाई जे जे गरे पनि त्यति बेला चाहिँ मैले एकदमै चाहिँ सहन्थेँ। र चाहिँ मनमा एउटा इच्छा, एउटा दृढ इच्छा र एउटा इख चाहिँ के हुन्थ्यो भने म पनि साङ्गीतिक जीवनमा भोलि गएर केही हुन्छु, अहिलेको बालक पनि भोलि गएर चाहिँ तपाईँको एउटा देशको कर्णधार हुन्छ नि होइन, प्रधानमन्त्रीको क्यान्डिडेट हो नि त अहिलेको बच्चा पनि।
हजुर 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 हो हो, हजुर अवश्य पनि हो,
भनेपछि म पनि एउटा सङ्गीत क्षेत्रमा बामे सर्दै गरेको एउटा सानो बबुरो बालक थिएँ होइन।
हजुर
र मलाई औँलामा समातेर मलाई कसैले ताते गर्न भन्दा पनि मलाई चाहिँ होच्याउने, अब विभिन्न किसिमको राम्रो छैन तिमी नगाऊ अथवा चाहिँ यो भएन तिम्रो भन्ने, मुख खुम्च्याउने, कुरा काट्ने, काना खुसी गर्ने त्यस्तो किसिमको हुन्थ्यो। तर त्यो कुराहरूले मलाई कहिले पनि असर गरेन कल्पनाजी।
हजुर हो,
र चाहिँ मैले आफ्नो बाटोमा निरन्तर हिँड्दै गएँ, लाग्दै गएँ, मेरो सिकाइका भोगाइका चरणहरू अगाडि बढ्दै गए र चाहिँ आज साङ्गीतिक जीवनले, मेरो एउटा कलाकारिताको क्षेत्रले आज यो उचाइ अथवा चाहिँ आज यो मलाई स्टेप दिएको छ है।
हजुर
र पक्कै पनि हिजोको दिनमा मलाई कसैले चाहिँ मलाई घोचपेच गर्थेन होला, मलाई कुनै एउटा वचन लाउँथेन होला, अथवा तिम्रो सबै कुराहरू राम्रो छ भने म त्यति बेलै मात्तिन्थेँ होला सायद होइन।
हजुर अवश्य पनि हो,
र एउटा मान्छे भइसकेपछि दुःखमा आत्तिने, सुखमा मात्तिने भयो भने त्यो काम छैन। त्यस कारणले मैले त्यो किसिमको चाहिँ मेरो एउटा स्ट्रगल लाइफलाई, मेरो एउटा सङ्घर्षशील जीवनलाई मैले सम्हालेर लिएर आएँ र आज एउटा कलाकारिता क्षेत्रले मलाई आज यति बेला सन्तुष्ट दिएको छ।
अवश्य हो हो।
यस्तै महसुस।
किन किन ढिला एल्बमतिर जानुभयो? यत्रो 60-60तिरको जस गायन क्षेत्रमा आउनुभएको मान्छे होइन, त्यति बेला त अडियो र सिडीको जमाना पनि थियो। अहिले त पुरै बालुवामा पानी खन्याउनु जस्तो छ, एउटा एल्बम गरियो भने लाख डेढ लाखको हाराहारीमा खर्च हुन्छ, तर रिटर्न एक रुपियाँ पनि छैन। त्यो बेलामा त अडियो र सिडीको त थियो नि त।
त्यति बेला अवश्य कल्पनाजी, त्यति बेला सिडीको जमाना चाहिँ अलिक कमै थियो। सिडी एकदम सेलेक्टेड, अब त्यस्तै किसिमको चाहिँ अब अडियो
अडियोको जमाना त जोस घरमा बसेर मजाले गाउँतिर एउटा क्यासेट किन्यो होइन, ठुलो, अनि सबै गाउँघरका दाजुभाइहरू, मलाई पनि याद छ त्यो कुराहरू होइन, हामी स्कुल पढ्दै गर्दाखेरि सबै घरमा बस्नुहुन्थ्यो, अनि त्यति बेला मजाले एउटा एल्बम आयो भने यो एल्बम आएछ भनेर गाउँमा बसेर सुन्ने जमाना थियो।
एकदमै हो, महत्त्व थियो। म पनि कति
नयाँ एल्बम आयो भने एल्बमहरू किनिहाल्ने जमाना थियो। 50-60 रुपियाँ मान्छेले ओहो भन्ने जमाना थिएन त्यति बेला।
वास्तवमै अब त्यस्तो गीतको एल्बमहरू म पनि धेरै किन्थेँ होइन।
हजुर
हुन त अब त्यो त्यति बेलाको तपाईँको चाहिँ अब चाहिँ 50 रुपियाँ अथवा चाहिँ त्यति बेलाको 30 रुपियाँ, त्यति बेलाको चाहिँ 60-70 रुपियाँ पनि धेरै भ्यालुएबल थियो।
हजुर हजुर
किनकि हाम्रो लागि, हामी एउटा बालकको लागि एउटा क्यासेट किन्न नै भनेर चाहिँ मम्मी बुवाले त्यसरी पैसा त लगानी गर्नुहुन्थेन।
हजुर अवश्य पनि।
तर पनि अब दसैँमा टिका लगाएको पैसाहरू होइन, र चाहिँ अब कतै मामा घर जाँदा मामाले दिएको पैसा, दाई अथवा चाहिँ काठमाडौँबाट आउँदाखेरि दिनुभएको पैसा जम्मा पार्ने, अनि त्यसपछि आफूलाई जे इच्छा छ, जे चाख छ होइन, त्यतातिर चाहिँ हाम्रो चाहिँ खर्च हुन्थ्यो।
हजुर हो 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 हजुर हजुर हो
अनि मैले क्यासेट किनेर ल्याउँथेँ क्या।
हजुर
दसैँमा टिका लगाएको पैसा जम्मा गर्थेँ। अब चाहिँ यस्तो दाईहरू मामाहरूले दिनुभएको, मेरो भेनाहरू आउनुभयो भने भेनाहरूले पैसा दिनुहुन्थ्यो, खाजा खाऊ बिस्कुट खाऊ भनेर दिएको पैसाहरू कलेक्सन गरेर क्यासेट किनिन्थ्यो क्या।
हजुर
वास्तवमा एउटा इन्ट्रेस्ट चाहिँ त्यति बेला त्यस्तो हुँदो रहेछ।
हजुर अवश्य पनि हो।
र म करिब करिब 60-61 सालतिर गीत सङ्गीत क्षेत्रमा लागेँ त्यति बेलादेखि। तर मैले एल्बम चाहिँ मैले गरिनँ। वास्तवमा तपाईँको एउटा फुलको पनि एउटा चरण हुन्छ क्या होइन, एउटा कोपिला हुनु पर्यो र कोपिला पछाडि त्यसको चाहिँ अलिकति फक्रिनु पर्यो, फुल्नु पर्यो, त्यसले चाहिँ एउटा सुगन्ध दिनु पर्यो।
हजुर हो हो कोपिला हुनु पर्यो। हजुर
अनि बल्ल एउटा हरेक एउटा सिकाइको, एउटा गीत सङ्गीतको हरेकको एउटा यात्राको एउटा चरण हुन्छ होइन।
दिनु पर्यो, चरण हुन्छ हो
एउटा 1000 माइलको यात्रा एक पाइलाबाट सुरु गरिन्छ भनिसकेपछि एकदमै यो थोरै थाहा पाउनुमा चाहिँ मैले चाहिँ एउटा चाहिँ दुर्घटना हुन्छ भनेर जति बेला चाहिँ म परिपक्व हुन्छु, गीत सङ्गीतको विषयमा राम्रोसँग अध्ययन गर्छु, बुझ्छु, त्यसपछि मैले मात्रै एल्बम गर्छु भन्ने किसिमले चाहिँ मैले अलिकति ढिला एल्बम गरेको हुँ होइन।
अवश्य पनि। हजुर
र फेरि एल्बमको कुरामा कस्तो आउँछ भने कल्पनाजी, एउटा सङ्ख्यात्मक भन्दा पनि एउटा गुणात्मक मापन गर्ने हो कि भन्ने पनि मलाई लाग्छ।
हजुर हो हो अवश्य पनि।
किन त अब धेरै गीत निकालेर चाहिँ यो गायक अथवा चाहिँ यो फलानु चाहिँ मोडल भन्ने किसिमको भन्दा पनि होइन, तपाईँको चाहिँ अब एउटा चर्चाको हुने कि लोकप्रिय बन्ने, त्यसमा धेरै कुराहरू छ।
हजुर सिलेक्टेड हो हो अवश्य
र मैले चाहिँ त्यसलाई मापन गरेर पनि अलिकति मैले ढिलो एल्बम गरेँ होइन। र काठमाडौँ आइसकेपछि मेरो पढाइको दौडानलाई पनि मैले अगाडि बढाएँ र मेरो तपाईँको +2 मैले मनमोहन मेमोरियल कलेजबाट गरेँ, ब्याचलर मेरो चाहिँ गोङ्गबुमा पासाङ लामु मेमोरियल कलेजबाट मैले गरेँ।
हजुर
र कलेज लाइफमा पनि, स्कुल लाइफमा जसरी मैले गीत गाउँथेँ, मैले शिशु क्लासमा मलाई एकदमै सम्झना छ क्या, मेरो बाल्य अवस्थाको पनि अलिकति तपाईँलाई अनुभव सुनाउँछु होइन।
हजुर हजुर हो
एकदम कट्टु लगाएको हुन्थ्यो, एउटा सुर्काने झोला हुन्थ्यो कि त्यति बेला होइन।
हजुर हजुर अवश्य नै हो।
त्यति बेला त अब के थियो मलाई थाहा छैन, अहिले फेसन बनेर आएको छ ती पुराना कुराहरू, एउटा मौलिक कुराहरू के।
फेसन आएको छ। हजुर हो हजुर
र त्यो सुर्काने झोला हुन्थ्यो, तपाईँको कापीको पन्ना हुन्थ्यो होइन। त्यही कापीको पन्ना पनि हामी चाहिँ एउटा चाहिँ अम्बाहरूमा चाहिँ बेच्थ्यौँ हेर्नुहोस् है।
हजुर हजुर हो
अनि त्यसपछि अनि एकदमै अब बाल्यकालमा त्यसो भने तपाईँको पानी लागेको हुन्थ्यो, भिजेको हुन्थ्यो, रातोमा त्यो सिलिबिली खेलेर क्या, अनि कतिपय खण्डमा त पिसाबै गरिया हुन्थ्यो होइन।
हजुर हो अनि हो
र अनि त्यसपछि एउटा कापीको पन्ना लिएर तपाईँको एउटा चाहिँ स्कुलको के अरे एउटा क्लासको अग्रभागमा गएर चाहिँ उभिएर गाउँदाखेरि तपाईँको थरर चाहिँ हात काँपेर चाहिँ पुरै तपाईँको चाहिँ कापी पन्ना हल्लिन्थ्यो है।
हजुर हो
र अनि त्यति बेलादेखि म तोती अवस्थादेखि नै मैले गीत गाउँथेँ। र चाहिँ करिब करिब मैले चाहिँ 3-4 क्लासमा गएदेखि र करिब करिब 4 क्लासबाट 10 क्लाससम्म चाहिँ जति पनि एउटा चाहिँ साङ्गीतिक कार्यक्रमहरू, शुक्रबारे कार्यक्रम हुन्थ्यो, गीत सङ्गीतको चाहिँ कम्पिटिसन होइन, प्रतिस्पर्धा भयो भने म कहिले पनि सेकेन्ड हुनु परेन, दोस्रो कहिले पनि भएन म।
हजुर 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 अवश्य पनि हो हो
र कक्षा 4 मा गाएको गीत मलाई अझै पनि एउटा याद छ, मलाई एक टुक्रा अझ सुनाउन मन लाग्यो।
हजुर
पानीको कलधारा बेइमानीको सङ्गुतै नगर, बिग्रेला घर बार। यो गीत मैले कक्षा 4 मा हुँदाखेरि यो गीत गाएर मैले प्रथम भएको थिएँ, फर्स्ट भएको थिएँ।
हजुर
त्यसपछि मैले कहिले
धेरै चलेको गीत पनि हो यो है।
पनि मैले दोस्रो हुनु परेन। अनि के अरे चमेलीको रस, अनि तानसेनमा बिजुली, दाई साइला, यस्ता प्रकारका गीतहरू मैले गाउँथेँ त्यति बेला।
हजुर हजुर हो हो पहिलाको गीत र अहिलेको गीतमा अहिले यो कुरा गरिहाल्न मन लाग्यो बिचमा होइन, कस्तो कस्तो भेटाउनु भएको छ यो पहिलाका गीत थियो होइन, यो जुन तानसेनमा पानीको कलधारा भन्नुभयो होइन, यस्तो यस्तो बेमानीको सङ्गतै नगर भन्दा र यो अहिलेको पिरियडमा आउँदाका गीतहरू कस्तो कस्तो मान्नुहुन्छ त्यो पहिला जुन बचपनमा सुनेका गीतहरू,
वास्तवमा धेरै आकाश पातालको फरक छ होइन। जति बेला एउटा
ती भाव लुकेका गीतहरू आजभोलि आउन छोडे।
अवश्य पनि अब कल्पनाजी, एउटा त्यति बेलाका गीत सङ्गीत भनेको तपाईँको चाहिँ गाउँघरमा चाहिँ जाँतो पिनेको, डिकी कुटेको होइन, आमाले गुन्द्री बुन्दै गरेको अथवा मोल बोक्दै गरेको अथवा चाहिँ डाँडा गुँडा हरेक किसिमका चाहिँ
हजुर अवश्य पनि। गाउँमा जस वनपा मेला पाखामा जाँदाखेरि त्यो सालको पात बजाएर होइन।
सालको पात पारीबाट को आयो सालाको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै।
हजुर हजुर हो
त्यति बेला फोन थिएन, त्यति बेला केही थिएन होइन। सिटी बजाएर सालको पात बजाएर कुनै एउटा मायालुलाई सङ्केत गर्ने चलन थियो र भने
हजुर। आखिर माया प्रीति त त्यो बेला नै गर्थे नि होइन,
अवश्य पनि त्यति बेला झन् गाढा थियो।
झन् गाडा थियो, जुन मोबाइल थिएन, केही थिएन होइन, चिठी पठाएर हप्तौँसम्म लाएर चिठी आदान प्रदान काठमाडौँबाट ठाउँ ठाउँमा पुर्याइएका कुराहरू पनि थिए।
अवश्य पनि हजुर।
त्यति बेलाका प्रेम अहिलेको प्रेममा जुन व्यक्त गरिन्छ आखिर त उही हो नि, मन त उही हो नि सबैको।
एकदम एकदमै एकदम शैली फरक कुरा हो। मैले एउटा गीत जस्तै बिहानीमा देखेँ उनलाई माता लाग्यो साँझ होइन भन्ने जस्तै, अब त्यसपछि फेरि केही दिन पछाडि कयौँ महिना चाहिँ कुरिसकेपछि अनि बल्ल भेटघाट हुने, कुराकानी हुने, त्यति बेलाको माया प्रेम।
हजुर हजुर हजुर
आजभोलि मान्छे भेट्यो देख्यो अनि तिमी कस्तो राम्री भन्यो, अब कुन ढङ्गले चाहिँ उसलाई प्रभाव पार्यो, I love you सकियो होइन भने एकदम एकदमै
हो हजुर। I love भन्नु नै परेन आजभोलि। आज च्याटिङ गर्यो, भोलितिर भेट्यो, पर्सिबाट छुट्यो। अहिलेका प्रेम र अलिकति।
सायद त्यो अनुभव कल्पनाजीले पनि गर्नुभएको छ, हो कि होइन? र कल्पनाजी, अब यो गीत सङ्गीतको एउटा मौलिकपनको कुरा गर्दाखेरि चाहिँ अहिले एकदमै छिटो, जस्तै अहिले भर्खरै बिउ रोपेर साँझमा चाहिँ झ्याल हेर्न जाने के केही फल्यो कि भनेर, त्यस्तो किसिमको प्रवृत्ति छ अहिले गीत सङ्गीतमा।
हजुर हजुर हो हो हजुर हो अवश्य पनि।
भन्न खोजेको मतलब तपाईँले चाहिँ एकदमै क्षणिक चर्चाको लागि, क्षणिक तपाईँको उत्साहको लागि, अथवा चाहिँ दर्शक श्रोतालाई झुक्क्याउने किसिमको के अरे कुनै एउटा मेला महोत्सवमा चाहिँ एकदमै डाङ डाङ हिट हुने खालको, अब चाहिँ डाङ डाङ गर्ने खालको चाहिँ गीत सङ्गीत त्यस्तो किसिमको चाहिँ अहिले चाहिँ क्षणिक चर्चाको लागि होइन गीत सङ्गीत बनेका छन् अहिले।
हजुर हो हजुर। कपडै फाल्दिन पनि पछि पर्नुहुन्न अहिले। हजुर हजुर
र चाहिँ पुरानो एउटा जुन किसिमको एउटा चाहिँ मौलिकपन छ नेपाली गीत सङ्गीतको, एउटा लोकगीत सङ्गीतको, त्यो मौलिकपन चाहिँ बिल्कुलै हराउँदै गइराखेको छ।
हजुर अवश्य पनि।
यसमा चाहिँ मलाई पनि असाध्यै चिन्ता लाग्छ कल्पनाजी।
बमबहादुर कार्की, त्यस्तै गरी पुरुषोत्तम नेउपाने हुनुहुन्छ होइन। पानका पात अझै पनि, पानको पात त अझै पनि तपाईँहरू दोहोरीमा नै गाउनुहुन्छ होला।
अवश्य पनि गाउँछु
पुरानो कुराहरू त अझ अहिले पनि मन पराइरहनु भएको छ। जुन पुरुषोत्तम नेउपाने हामी सानो बच्चा थियौँ होइन, आमाहरू, गाउँका आमाहरू बसेर सुन्नुहुन्थ्यो रेडियो नेपालबाट कार्यक्रम, त्यो लोकभाकाका कार्यक्रमहरू बज्दा फुलको बासना भन्ने त्यो गीत पनि आखिरी भाव त लुकेको छ नि त।
एकदम एकदमै। र म
अहिले पछिल्लो समयमा चिलाउने कनाउनेका कुरा गर्दा म राति आइहाल्छु भन्ने कुराहरू होइन, जुन आफू मोडल पनि हुनुहुन्छ, मोडलका कुराहरू पनि गर्न मन लाग्यो।
अवश्य पनि
अनि उत्तौला भड्किला चिजहरू लोकदोहोरीमा किन भित्रिँदैछ यसरी?
अब मैले अघि नै भनिसकेँ तपाईँलाई।
शरीरै मात्र देखाएर गुन्यो चोलीमा टपक्क भएर शरीर ढाकेर खेल्दाका भिडियो पनि राम्रो छन्। आखिर अहिले गुन्यो चोली आयो भने त्यही गुन्यो चोली पनि छोटिए होइन। चोलीकै कुरा गर्ने हो भने पनि अलिकति एक्स्ट्रा चोली सिलाउन थालियो अहिले। त्यही गुन्योको कुरा गर्ने हो भने पनि पहिला तलसम्म लगाउनुहुन्थ्यो, आजभोलि त्यही पनि छोटिन थालेको छ।
अब
दोहोरीमा नै काम गर्नुहुन्छ तपाईँ, कसरी हुन्छ त्यही कुरालाई पनि झन् बेसिक मात्रामा देखाउँ भन्ने मात्रै छ कि अहिले?
कल्पनाजी, मैले अब स्कुल पढ्दाखेरि अथवा कलेज पढ्दाखेरि
हजुर
advantage and disadvantage of the scientific invention होइन, एउटा वैज्ञानिक एउटा आधुनिकताको चाहिँ एउटा चाहिँ फाइदा र बेफाइदाको विषयमा मैले अध्ययन गरेका थिएँ होइन।
हजुर हो हजुर
त्यस्तै एउटा नेपाली गीत सङ्गीतमा अहिले तपाईँको चाहिँ फाइदा र बेफाइदा दुवै किसिमको छ होइन।
हजुर
र चाहिँ अब फाइदा कसरी छ भन्नु होला भने, अब जुन एउटा तत्कालै एउटा चाहिँ छिटो चर्चाको लागि होइन, एउटा चाहिँ छिटो लोकप्रियताको लागि तपाईँको चाहिँ अब एउटा दर्शक श्रोतालाई झुक्क्याउने खालको त्यस्ता किसिमका गीत सङ्गीत, त्यस्ता किसिमका चाहिँ लवाई, त्यस्ता किसिमका चाहिँ वेशभूषाहरू लगाएर होइन, एकदमै जस्तै अब खालि यङ जेनेरेसनलाई क्या युवा वर्गलाई लक्षित गर्ने किसिमका चाहिँ गीत सङ्गीत छन्।
हजुर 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 हो।
गीत सङ्गीत त सानो बच्चाले पनि सुन्छ
त्यहाँ त गीत सङ्गीत सानो बच्चाले नै सुन्छ र 80 वर्ष भएको बुढा बुवा आमाले पनि टेलिभिजनमा हेरिरहनु भएको छ।
अवश्य। भनिसकेपछि तपाईँको एउटा मौलिकपन चाहिँ बिल्कुलै हराउँदै गएको छ। यो मौलिकपनप्रतिको कसैलाई पनि चिन्ता छैन हेर्नुहोस् होइन।
हजुर
र चाहिँ गीत निकाल्यो होइन, त्यो अनुसारको चाहिँ अब चाहिँ कसरी हुन्छ, अब चाहिँ त्यसबाट चाहिँ अब फाइदा, अब फेरि गीत सङ्गीतमा अहिले फाइदा पनि छैन।
हजुर
जति बेला पहिला चाहिँ अब चाहिँ अडियो क्यासेट कति बिक्थ्यो तपाईँको होइन, अहिले चाहिँ अब तपाईँको चाहिँ युट्युबमा चाहिँ भ्युवर्स हुन्छ, त्यही युट्युब भ्युवर्स पनि चाहिँ जसले चाहिँ सृजना गरेको छ, जसले गाएको छ त्यसले पाउँदैन।
हजुर हजुर
भनिसकेपछि समय पनि त्यत्तिकै च्यालेन्ज र प्रतिस्पर्धात्मक बन्दै गयो।
हजुर
र यो एउटा समयको माग पनि हो कल्पनाजी होइन, यस्तो बन्नको लागि।
हजुर
र फेरि एउटा गीत सङ्गीतमा तपाईँको एउटा अभिनयमा एउटा राष्ट्रिय किसिमको एउटा चाहिँ त्यस्तो एउटा नीति नहुनाले पनि, एउटा सेन्सर एउटा नीति नहुनाले पनि यस्तो भइराखेको छ क्या होइन।
हजुर सेन्सर हुनु पर्यो। हजुर हो हो
र भनिसकेपछि गीतले मागेको छ, अब पानीको कुरा गरेको छ, तपाईँको दाल भातको कुरा गरेको छ, गाउँको डोको नाम्रो कुरा गरेको छ होइन।
हजुर हो।
अनि त्यस किसिमको चाहिँ अब त्यो वेशभूषा, अब भिडियोमा त्यो किसिमको वेशभूषा हुनुपर्ने ठाउँमा तपाईँको
गुन्यो पनि धेरै छुट्टिन थाल्यो के।
स्कर्ट लगाएर तपाईँको चाहिँ अब त्यही अनुसारको चाहिँ वेशभूषा लगाएर गरिरहेका भिडियोहरू पनि धेरै छन्।
हजुर गुन्यो लगाइदिनुहुन्छ, गुन्योको मिसयुज त्यहाँनिर गरिदिनु भएको छ। कसरी लगाउने हो त्यो गुन्यो भन्दा पनि हिजो आमा बुवाहरूले लगाउने होइन, आज फेरि त्यो बुलाकीका कुरा गरिन्छ, बुलाकी यहाँ लगाइएको छ सबै गुन्यो चोलीलाई पहिलाका कुरा ल्याउन खोजियो, तर त्यही पनि भल्गर देखाउन थालियो के।
त्यही त्यस्तै मलाई पनि त्यस्तै महसुस हुन्छ बिल्कुलै।
तपाईँ पनि आफू मोडल हुनुहुन्छ होइन, एउटा निर्देशकले यस्तो भन्नुहुन्छ हामी त यसै गरिदिन्छौँ भनेर भन्नुहुन्छ होइन, केटा मान्छेमा साह्रै देखाउने चिजै त के हुन्छ र हुन त अवश्य पनि।
त्यो त अरूले तपाईँको चाहिँ गिलो हिलो खा ढुङ्गा खा भनेर हामी खाने हो र, तर हामीले पनि अलिकति चाहिँ कुन किसिमले खाने त्यसको पनि त तपाईँको एउटा चाहिँ फेरि हामीले मापन त गर्नु पऱ्यो नि त।
हजुर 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 अवश्य पनि हो।
जस्तै म एउटा मोडल हो, प्रोफेसनल मोडल हो होइन, म आफूलाई एउटा मोडल ठान्छु भनेपछि मलाई डिरेक्टरले मलाई जे गर भन्यो तिमी त्यहाँ चाहिँ पुरै आधी शरीर चाहिँ नाङ्गै बस भनेर भन्यो भने म त्यसरी चाहिँ नाङ्गिनु हुन्छ कि हुँदैन मेरो चाहिँ सच्चा दर्शक श्रोताको लागि, त्यो त मैले ख्याल गर्नु पऱ्यो नि होइन।
हजुर हजुर हजुर।
हो, मैले पनि
दिनेशजीले खेलेका भिडियोहरूमा यस्तो भल्कर छ कि छैन लेडिज साइडतिरबाट?
केही भिडियोहरू त छ लेडिज साइडबाट छ के अरे कल्पनाजी, किन भन्दा सुन्नुहोस् न, म चाहिँ चोखो छु, एउटा चाहिँ पानीमाथि बसेर म चाहिँ ओबानो छु भन्न मिल्दैन है।
हजुर अबान हो हो।
र हो मैले चाहिँ अब गएर चाहिँ त्यस्ता किसिमका भिडियोहरू खेल्दिनँ। जस्तै साथी हो के गर्ने गर्ने मायामा घात गर्नेलाई गोली ठोक्नुपर्ने, ज्योति मगर र मैले खेलेको भिडियो करिब करिब तपाईँको 15 लाखभन्दा बेसी भ्युअर्स गएको छ र एउटा सुटिङ रिपोर्ट बनाएर राखेको छ।
हजुर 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 हजुर
त्यो चाहिँ अब थम्बेलहरू हुन्छ नि तपाईँलाई एउटा दर्शकलाई झुक्क्याउने खालको क्या, कसैले चुम्मा गरिरहेको अथवा चाहिँ कसैले अँगालो बेरिराखेको एकदम छोटा लुगा अथवा चाहिँ त्यस्तो देखिने एउटा दर्शकको आँखामा छारो हाल्ने किसिमको चाहिँ एउटा चाहिँ फोटो बनाएर थम्बेल बनाएर राखिन्छ।
हजुर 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 छारो हाल्ने हो।
त्यसपछि त्यहाँ गएर भित्र कन्टेन्ट एउटा चाहिँ विषयवस्तु अर्कै छ भनेपछि त्यस्ता किसिमको त्यो चाहिँ सबै कमाउको लागि जो जस्तै अब जति पनि कम्पनीहरू छन् तिनीहरूले त्यस्तो गर्नको लागि अब त्यो तपाईँको मेरो त्यही गोली ठोक्नुपर्ने ज्योति मगर मैले खेलेको भिडियोमा तपाईँको चाहिँ सुटिङ रिपोर्ट तपाईँको चाहिँ ओरिजिनल गीतभन्दा बढी गएको छ।
हजुर कमाउ हो। हजुर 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 ज्योतिको हो
भनेपछि अहिलेको युवावर्गको चाहना के चाह के, गाली पनि गरिराख्ने, लुकी लुकी त्यही हेर्ने, त्यो पनि बानी छ।
हो। हजुर हजुर
र फेरि अलिकति तपाईँको यो अलिकति भल्गर हुनमा के अरे कल्पनाजी, यो समयको माग पनि हो कि जस्तो लाग्छ। किन भन्दा हिजो जे थियो समय त्यही त आज छैन होइन।
हजुर
आज युवावर्ग किन इङ्ग्लिस गीत सुन्छ, कोरियन फिल्म किन हेर्छ, हिन्दी गीत किन बढी सुन्छ होइन।
हजुर हजुर हजुर
कुनै एउटा चाहिँ तपाईँको इङ्ग्लिस फिल्म एउटा हिन्दी गीत आयो भने हलमा प्याक हुन्छ, तपाईँ टिकट पाउनुहुन्न।
हजुर हो।
तर एउटा नेपाली फिल्मलाई, एउटा नेपाली चलचित्रलाई के अरे माया गर्ने दर्शक श्रोताहरू कम हुन्छ, हो किन भनेपछि एउटा समयको माग पनि हो होइन।
हजुर। होइन, हिन्दी र इङ्ग्लिसका कुराहरू यहाँनिर सुन्नु उहाँहरूको इच्छाको कुरा हो, तर लोकदोहोरी भनिसकेपछि त हाम्रो पहिचान, हाम्रो मौलिकता त्यहाँनिर छ नि त।
अवश्य पनि,
यही कुरालाई लिएर आएर अब चाहिँ इङ्ग्लिसका ब्यान्ड बाजाहरू जुन बाजाहरू अहिले पछिल्लो समयमा आएका छन्, मादलको सट्टामा अरू बाजा हालेर त भएन नि त।
अवश्य पनि। यो त कस्तो हुन्छ नि कल्पनाजी, तपाईँ एरेन्ज
हामी त लोकदोहोरी गाएको भन्ने, लोकदोहोरी मोडल हो भन्ने, अनि फेरि यो अहिलेका पुस्ताले चाहन्छन् भनेर पनि त भएन नि त।
कस्तो हुन्छ भने जस्तै एरेन्ज गर्ने मान्छेलाई, जस्तै जसले चाहिँ म्युजिकको एउटा चाहिँ संयन्त्र गर्छ नि, उसलाई पनि च्यालेन्ज छ क्या।
हजुर हजुर हो।
र जस्तै एउटा चाहिँ गायकको एउटा गायिकाको, अब यहाँ मान्छे जस्तो पनि कलाकार, पैसा भएपछि कलाकार, गायक गायिका, डान्सर, मोडल, हेर्नुहोस् है, भनिसकेपछि जस्तो किसिमको स्वर भएको मान्छे पनि कलाकार भएपछि अनि त्यो एरेन्ज गर्ने मान्छेले त्यो एउटा स्केलको एउटा रेन्ज हुन्छ होइन, यो गीत चाहिँ यो रेन्जबाट चाहिँ राम्रो हुन्छ भन्ने किसिमको, अनि उसको स्वर हुन्छ तपाईँको सुकेको बोरा च्यातिएको जस्तो स्वर भयो भने पनि ऊ चाहिँ कलाकार बन्यो भनेपछि त्यो एरेन्जरले त्यो लो स्केल गर्नुपर्ने हुन्छ होइन।
हजुर कलाकार हो अवश्य पनि हो। हजुर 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 अवश्य पनि। हजुर हो।
भनिसकेपछि अनि त्यो कलाकार पनि कलाकार भयो र त्यो कलाकारको चाहिँ एउटा चाहिँ भोइस लुकाउनको लागि तपाईँको डङडङ र डुङडुङ अक्टोप्याड हाल्ने, बाजा हाल्ने, सनाई हाल्ने, के के हाल्ने, त मिसाएर तपाईँको चाहिँ गीत गरेको छ भने बाजा डुङ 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 तपाईँको चाहिँ त्यो गरिसके स्टेजमा मान्छे नाचुन् क्या होइन, नाचुन् भन्ने किसिमले चाहिँ अहिले चाहिँ त्यो किसिमको चाहिँ मैले भने एकदम छिट्टो एउटा चर्चा पाउने खालको तपाईँको एउटा क्षणिक स्वादको लागि मात्रै अहिले गीत सङ्गीतहरू बनिराखेका छन् होइन।
हजुर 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 हो हो अवश्य पनि हो।
र अझ तपाईँ त अब म कति मेला महोत्सवमा जान्छु, कति साङ्गीतिक कार्यक्रममा जान्छु कल्पनाजी, अनि तपाईँको कतिपयले त तपाईँ गीत बजाएर मुख मात्रै चलाइरहेका हुन्छन्, अनि कतिपयको माइक झरेर तपाईँको चाहिँ अब गीतमा लेख्ने, त्यो भनेको सच्चा एउटा नेपाली गीत सङ्गीत र कलाकारलाई माया गर्ने एउटा दर्शक श्रोताप्रति कति कुठाराघात हो, कति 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 घात हो भन्नु
ओ हजुर अवश्य पनि हजुर अवश्य पनि झुक्क्याएको छ। पहिला पहिला बेसिक मात्रामा हुने गर्थ्यो यो कुराहरू, गीत बजाइदिने, ट्र्याकमा गीत बजाउने होइन, आफूले लिपसिङ दिए जस्तो गर्ने, त्यो दर्शकलाई झुक्क्याउने काम पनि हुन्थ्यो।
एकदमै।
अहिले पछिल्लो समय अलिक कम भएको हो कि?
त्यो त अब अहिले विभिन्न किसिमका प्रतिष्ठानहरू अलिकति केही अब चाहिँ रोयल्टी समाज लगायतका अब सङ्गीतकर्मी सङ्घ, अब यस्ता केही संस्थाहरू पनि छन्, ती संस्थाहरूले पनि अब गर्नुपर्ने जति त गरेको छैन कल्पनाजी होइन।
हजुर हजुर अवश्य।
जति एउटा गीत सङ्गीतको
त्यसरी लिपसिङ दिने त पुरै मोडलै भइहाल्यो नि, त्यहाँ गएर लिपसिङ दिनको लागि त माइक किन चाहियो?
सुन्नुहोस् न, तपाईँको गीत अनि त एउटा गीत सङ्गीतको एउटा इतिवृद्धिको लागि र समग्र एउटा कलाकारिताको चाहिँ एउटा चाहिँ पाटा पक्ष केलाउनको लागि भनेर खोलिएका संस्थाहरूले होइन रात त दिन त्यसको विषयमा कुराकानी गर्नुपर्छ।
हजुर
त्यसको चाहिँ अब चाहिँ संस्कार संस्कृति एउटा जगेर्ना गर्ने, एउटा मौलिकपन चाहिँ एउटा फर्काउने खालको चाहिँ त्यसको क्षेत्रमा काम गर्नुपर्ने हो होइन।
हजुर हजुर
तर जति गर्नुपर्ने हो त्यति चाहिँ गरेको छैन, म त सन्तुष्ट छैन।
हजुर
हुन त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपत्यका समन्वय समितिको म संस्थापक सदस्य हो।
त्यसमा पनि हुनुहुन्छ होला नि हजुर। हजुर हो।
आजभन्दा करिब करिब तपाईँको 10 वर्ष अगाडि होइन, 10-11 वर्ष अगाडि को चाहिँ म संस्थापक सदस्य हुँ र मैले मेरो संस्थामा बसेर मेरो संस्था नराम्रो त्यस्तो मैले भन्न मिल्दैन।
हजुर हो। हजुर
संस्थाले विभिन्न किसिमका तपाईँको लक्ष्मी राणा लगायतका अब धेरै क्या तपाईँको धेरै कलाकारहरू जो हस्पिटलमा थलिएका छन् विभिन्न किसिमका त्यस्ता कलाकारहरूलाई पनि अब नगद अथवा आर्थिक सहयोग पनि गरेको छ होइन।
हजुर गरेछ हो।
र जस्ती किसिमका अब हाम्रो अध्यक्ष लगायतका केही पदाधिकारीहरू त्यस्तो हस्पिटलमा गएर भेट्नुहुन्छ, त्यस्तो
दुःखको कुरामा सहयोग पनि गर्नु भएको छ, पोलिटिक्स पनि धेरै गर्नु भएको छ।
गर्नुभएको छ। तर फेरि अब तपाईँको कुनै पनि एउटा मेला महोत्सव भयो, कार्यक्रम भयो भने अथवा साना कलाकार जो सोझो छ नि त्यो मान्छेको चानस छैन, बोल्नेको पिठो पनि बिक्छ होइन, नबोल्नेको चामल पनि बिक्दैन, सुन पनि बिक्दैन।
हजुर छैन छैन हो। हजुर हो। यो अहिले पछिल्लो समयमा एउटा कुरा सुन्न मन लाग्यो तपाईँलाई, जुन दोहोरी गीत प्रतिष्ठानसँग जोडिएको हुनुहुन्छ, बद्री दाईको जुन एउटा सर्कल छ, उसहरूले मात्रै धेरै अहिले स्टेजमा स्टेज पायो, अरूले कम पायो भन्नु भएको छ नि त। यो पोलिटिक्सतिर ढाल्नु भएको गीतै नगाउने मान्छे नि स्टेजमा चढेको छ अहिले।
त्यो चाहिँ अब कल्पनाजी अब आफ्नो हेराइ पनि हुन्छ होइन। अब त्यस्तो अब हरेक काममा तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ अवसरका खेतीहरूमा के भाइबन्दी, आफन्तवाद, कृपावाद भन्सुन त हुन्छ नै, हुन्छ नि।
हजुर जुन बद्री दाईको एक प्रकारको सर्कल छ, उहाँहरू सबै स्टेजमा पाइरहनु भएको छ, अरूहरू पछाडि हुनुहुन्छ भनेर बजारमा गाईगुई हल्ला सुनिएको छ। यो हजुर त्यहाँभित्र भएको कारणले गर्दाखेरि कुरा उठाइहालेँ होइन, बद्री दाईलाई मैले त्यो भन्न खोजेको पनि होइन, तर यति कुरा सुनिरहेको छ के हो भनेर सत्य तथ्य मात्रै कुरा।
तर त्यस्तो अब त्यस्तै हल्ला नै त मैले सुनेको छैन, तर चाहिँ कतिपय खण्डमा त्यस्ता भन्छुनहरू चाहिँ चल्छ नै यहाँ, हेर्नुहोस् होइन।
हजुर हजुर उहाँसँग निकट भएका मान्छेहरूले बेसिक मात्रामा स्टेज पाइरहनु भएको छ पनि भन्नुहुन्छ,
त्यस्तो अब कुराहरू त अवश्य पनि कल्पनाजी अब यस्तो हुन्छ, हरेक मान्छेको अब क्रिटिसाइज तपाईँको चाहिँ त्यस्तो त भइहाल्छ नै होइन।
विदेश होस् नेपालमै होस् जहाँ पनि। हजुर हजुर अवश्य पनि।
तर अब कुनै पनि एउटा मेला महोत्सवमा एउटा एकदमै राम्रो स्वर छ होइन, र चाहिँ एउटा उसले एउटा गीत गरोस्, दुईवटा गीत गरोस्, अथवा चाहिँ एउटा चाहिँ सामान्यभन्दा सामान्य कलाकारले पनि त्यो महोत्सवमा चाहिँ समय त पाउनु पर्यो नि त।
हजुर हजुर
एउटा चलेको कलाकार जसको माग हुन्छ उसले 1 घन्टा पाउँछ भने त्यो नचलेको कलाकार जसको चाहिँ प्रतिभा राम्रो छ उसले 5 मिनट त पाउनु पर्यो नि त भन्ने मेरो माग हो होइन।
हजुर अवश्य पनि हो।
र चाहिँ मैले यहीँबाट रेडियो अन्नपूर्ण 94 मेगाहर्जको यो कार्यक्रममा म सुसेलीबाटै म के उद्घोष गर्न चाहन्छु अथवा के आग्रह गर्न चाहन्छु भने जति पनि हाम्रो कार्यक्रम अर्गनाइजर हुनुहुन्छ चाहे स्वदेश तथा विदेशमा होइन, जति पनि मेला महोत्सवहरू गर्नुहुन्छ, यहाँ तपाईँको 15 दिनमा 5-5 दिनमा मेला महोत्सव हुन्छ, ठुला ठुला मेला महोत्सव भनेपछि जति पनि चलेका कलाकार छन्, जो प्रतिष्ठानका अगुवाहरू छन्, जो एउटा चाहिँ साङ्गीतिक संस्थाका चाहिँ अगुवाहरू छन्, उहाँहरूको मात्रै चाहिँ अब चाहिँ उपस्थिति भइरहेको हुन्छ।
हजुर हो। हजुर हो। हजुर
अरू कलाकार त कलाकार नै होइन र, अरूको गीतै होइन र होइन, अरूले पनि रमाइलो गर्न सक्छन्।
हो हो।
भनिसकेपछि त्यस्तो सङ्घ संस्थाहरूले आउने पिँढीका कलाकारहरूलाई पनि माथि तान्नु पर्यो, प्रमोट गर्नु पर्यो, उहाँहरूलाई पनि चान्स दिनु पर्यो होइन।
हजुर हजुर
र अवसर नै नपाइकन तपाईँ कल्पनाजी चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा सञ्चारकर्मी हो भनेर कसरी थाहा पाउनुहुन्छ?
हजुर अवश्य पनि हो।
तपाईँले घरमा चाहिँ घरभित्र बसेर चाहिँ बोलेर, पाइपमा बोलेर तपाईँले चाहिँ कल्पना रेग्मी भनेर तपाईँलाई चिन्छन् भनेपछि मैले अवसर त दिनु पर्यो नि।
हो हजुर हो। अवश्य दिनु पर्यो हो।
तर त्यो अवसरमा तपाईँले चाहिँ अब चाहिँ चान्समा डान्स गर्ने भन्छ नि, त्यो अवसरको साथसाथै तपाईँको त्यो चुनौती तपाईँले फेस गर्न सक्नु पर्यो, सामना गर्न सक्नु पर्यो।
हजुर हजुर अवश्य पनि,
र हरेक फेरि कलाकारले चाहिँ स्टेज पाएन भन्दा पनि अब कल्पनाजी त्यो कलाकार पनि फेरि एकदमै सुदृढ भएर, केही कुरा सिकेर, परिष्कृत भएर, परिपक्व भएर आउन पनि जरुरी छ, त्यस्तो पनि लाग्छ मलाई होइन।
अवश्य पनि हो।
त्यो भएर अहिलेसम्मको मेरो एउटा चाहिँ साङ्गीतिक जीवनमा धेरै किसिमको उतार चढावहरू मैले देखेँ। मलाई जतिले चाहिँ मलाई सहयोग गर्नुभएको थियो होइन, र मलाई असहयोग गर्ने पनि होलान् होइन, मौन रूपमा चाहिँ मलाई विवाद गर्नेहरू, र कतिपय मेरो कार्यक्रमहरू होइन त्यहाँ दिनेशलाई चाहिँ लान हुँदैन भनेर चाहिँ मलाई त्यो कार्यक्रम मलाई क्यान्सल गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर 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 अवश्य हो।
सबै कुराहरू भनेरै अब त्यो कुराहरू छैन, तर मेरो भाग्यमा, मेरो नसिबमा र मेरो क्षमताले, मेरो बर्कतले जति भ्याउँछ मैले त्यति खाने हो।
हजुर
मैले कल्पनाजीको चाहिँ मैले चाहिँ लुटेर केही पनि अर्थ छैन।
हजुर हो।
र मैले सक्छु कल्पनाजीलाई कुनै एउटा कार्यक्रममा मैले चाहिँ म गएँ, त्यो कार्यक्रममा मैले चाहिँ तपाईँलाई कल्पनाजी तपाईँ पनि जानुहोस् न होइन भनेर मैले तपाईँलाई सहयोग गर्ने एउटा साथीको नाताले तपाईँको एउटा चाहिँ कलाकारिताको हैसियत हेरेर हो किन भन्नुहोस् त।
हजुर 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 हो अवश्य पनि।
तर यहाँ त्यो चलन छैन।
चलन छैन हो, नातावाद कृपावाद।
र मैले अहिलेसम्म कल्पनाजी करिब करिब 5-6 वटा मैले गीत गाएको छु होइन।
हजुर
र पछिल्लो समयमा गाएको गीत तपाईँको चोली फेर मायाले बोली नफेर, आज लाको पिरती भोलि नफेर, जुन गीत तपाईँको एकदम चर्चित सर्जक सङ्गीतकार हाम्रो एकनारायण भण्डारीले सहायता गर्नुभएको छ होइन।
हजुर हजुर
र मलाई गायनमा चर्चित लोकदोहोरी गायिका चन्दा अर्यालले मलाई साथ दिनुभएको छ। त्यसै गरेर म आफैले गाएको छु। र एउटा भोजपुर क्षेत्रकी एउटा चर्चित नायिका डली सरकारलाई मैले एउटा अभिनयमा भित्राएको छु पहिलो पटक होइन।
हजुर
र चाहिँ यो गीत पछिल्लो समयमा र बब्बु थापाले निर्देशन गर्नुभएको छ, यो गीतले मलाई धेरै चर्चा दियो। र यस्तै लगायतका धेरै गीतहरू मैले गाएको छु, पानी मिठो कलकल होइन, अनि त्यसै गरेर चाहिँ एहे लाली जोबाना, त्यसै गरेर चाहिँ पापिनीके तस्बिर बल्या छ, त्यस्तै र धेरै गीत सङ्गीत छन्।
हजुर
र त्यसको अलावा मैले चाहिँ मोडलिङ पनि करिब करिब तपाईँको 3 दर्जनभन्दा बेसी मैले चाहिँ मोडलिङ गरेको छु होइन।
हजुर अवश्य पनि।
र आफूलाई कलाकारिताका सबै किसिमका पाटापक्षीसँगै सम्हालेर लिएर जाउँ भन्ने किसिमले चाहिँ मैले अगाडि बढ्दैछु। वास्तवमा गायन र एउटा अभिनयको चाहिँ एउटा क्षेत्र चाहिँ बिल्कुलै फरक रहेछ र चाहिँ दुवै क्षेत्रलाई दुवै एउटा चाहिँ लाई अगाडि बढाएर लान चाहिँ अलिकति वास्तवमा च्यालेन्ज नै रहेछ होइन।
अवश्य पनि हो।
र त्यो कुराहरू फेस गरिरहेको छु।
हजुर
अहिले यतिसम्म आइपुग्दाखेरि मसँग पनि धेरै किसिमका चाहिँ अनुभवहरू छन्, ती अनुभवहरू सुनाउँदै जान्छु।
हजुर, अवश्य पनि। तर कुराकानी गर्दा गर्दै समय त सकिसकेछ, भर्खरै मात्र दिनेशजी आउनुभयो जस्तो लाग्छ। धेरै कुरा गर्न बाँकी थियो तर कार्यक्रमको समय सकिसकेको छ। छोटकरीमा अब त आउने कोसेलीहरू के रहेको छ बताइदिनु पर्ने भयो दिनेशजी, धेरै कुराकानी गर्नै पाइएन।
कुरा त धेरै नै गरियो, कुराकानी धेरै गरिएन जस्तो हुन्छ होइन।
हजुर, भर्खर मात्र पसे जस्तो हो।
धेरै बोल्ने मान्छेलाई त्यस्तो हुन्छ, म पनि धेरै बोल्छु कल्पनाजी। मैले पछिल्लो समयमा चोली फेर मायाले बोली नफेर यसलाई पनि धेरै मन पराइदिनु भयो होइन।
हजुर
र पूजापुरीसँग मैले गाएको छु, प्रमोद लामा दाईको गीत छ त्यो, पानी मिठो कलकल कुवाको कहाँ बिर्सन सक्छु र सानो तिम्रै हातले खुवाएको, यो गीत पनि मैले आफैले चन्दा दाहालसँग भिडियो गरेको छु होइन।
हजुर हजुर
त्यस्तै गरेर चाहिँ एहै लाली जोबाना हाम्रो निशा साई ठकुरी बहिनीसँग मैले एउटा चाहिँ लोकपप खालको गीत पनि गरेको छु। र अब पछिल्लो समयमा मेरो चाहिँ 3-4 वटा गीत आउँदैछ, एउटा झ्याउरे गीत आउँदैछ होइन, र एउटा पञ्चेबाजाको गीत आउँदैछ मेरो होइन।
हजुर हजुर हजुर
र त्यस्तै गरेर मेरो एउटा लोकपप गीत अब मेरो झट्टै नै मेरो एरेन्ज भइसकेको छ, मेरो भोकल हाल्दैछु, श्रीकृष्ण बमल्लको सङ्गीतमा मैले गर्दैछु।
हजुर
र मेरो सबै कुराहरू मेरो तयारी भइसकेको छ। पापिनीके तस्बिर बोल्या छ हिजो राति धेरै बेर रोएमा आज अति आँखा बोल्या छ भन्ने यो एउटा मेरो सेन्टिमेन्टल लोकगीत पनि आउँदैछ बजारमा। र त्यसको अलावा मैले अब 2-3 दिन पछाडि मैले एउटा भिडियो पनि गर्दैछु।
हजुर
र त्यसको अलावा मैले धेरै म्युजिक भिडियोहरू पनि खेलेको छु। नेपाली चलचित्र जगतकी एकदम चर्चित नायिका झरना थापा, मेलिना मानन्धर, ज्योति मगर लगायतका अब धेरै अब सिनियर आर्टिस्टसँग कलाकारहरूसँग पनि मैले अभिनय गरेको छु होइन।
हजुर
मेरो आफ्नो चाहिँ जति क्षमताले भ्याएसम्म। र म एउटा लोक साङ्गीतिक क्षेत्रको एउटा म बालक हो, धेरै कुराहरू म सिक्न जरुरी छ, म सिक्दैछु होइन।
हजुर
र त्यस कारणले मलाई दर्शक श्रोताले मलाई एउटा चाहिँ अबोध सम्झेर मलाई माया गर्नुहुनेछ र मेरो अब आउने गीत सङ्गीत र मेरो आउने अभिनयहरूलाई पनि यहाँहरूले माया गर्नुहुनेछ। दर्शक श्रोता भनेको हाम्रो भगवान हो होइन।
हजुर
र चाहिँ म उहाँहरूलाई एकदमै पुज्न चाहन्छु। र लोक सङ्गीत क्षेत्रमा मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जतिले मलाई चाहिँ सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, आर्थिक भौतिक नैतिक रूपमा उहाँहरू सबैलाई म आज सम्झिन चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। मेरो आदरणीय दिदी सुशीला थापा, त्यसै गरेर मलाई जन्म दिने मेरो बुबा आमा होइन, त्यसै गरेर मेरो स्कुलका सर म्यामदेखि लिएर जति पनि मलाई एकदमै हौसला दिने मेरो दीपसागर दाई, यहाँहरू सबैलाई म सम्झन चाहन्छु। र जति चाहिँ रेडियो अन्नपूर्णमा सुनेर बसिराख्नु भएको छ आज कार्यक्रम सुसेली, उहाँहरू सबैजनालाई म एकदमै हृदयबाट नमन गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई सुनिदिनुहोस्, किनिदिनुहोस्, हेरिदिनुहोस् र हामीलाई हौसला दिनुहोला होइन, हामीलाई सजग गराइदिनु होला। यहाँहरूको सल्लाह सुझावको एकदमै भोको छु। र नेपाली गीत सङ्गीतमा मैले पनि केही गर्ने अठोटका साथ करिब करिब मैले चाहिँ 1.5 दशकदेखि लागिराखेको छु। अझ यहाँहरूको हौसला भयो, माया भयो भने यस्तै किसिमका मौलिकपन फर्काउने खालका नयाँ नयाँ गीतहरू, राम्रा राम्रा सिर्जनाहरू र त्यस्तै किसिमका चाहिँ अभिनयहरू गरेर यहाँहरूको दिल जित्ने कोसिसमा यो दिनेश थापा लागिराख्नेछ। त्यसको अलावा एउटा समाजसेवाको क्षेत्रमा पनि लागेको छु। म नामजुङमा जन्मिएको मान्छे, नामजुङ सेवा समाजको अहिले कार्यकारी अध्यक्ष छु।
हजुर
मेरो अध्यक्षज्यू अस्ट्रेलियामा हुनुहुन्छ र चाहिँ हाम्रो एउटा सानो संस्थाले हाम्रो गाउँपालिकामा एम्बुलेन्स हस्तान्तरण गरेको छ होइन। एउटा कलाकारिताको क्षेत्रभन्दा बाहेक समाजसेवामा पनि लागिराखेको छु र एउटा मान्छे भइसकेपछि एउटा सामाजिक हुनुपर्छ भन्ने मैले त्यस्तो मान राख्दछु।
हजुर हो। हजुर
र त्यसको अलावा मैले अब कार्यक्रमहरू पनि चलाउँछु, उद्घोषण गर्छु। लाइकनेपाल.कमले चलाएको कार्यक्रम रोधी घर पनि मैले यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, मेरो बायोग्राफीहरू र त्यसै गरेर मेरो धेरै कार्यक्रमहरू छ। यहाँहरू सबैजना जति पनि दर्शक श्रोताहरू मलाई सुन्दै हुनुहुन्छ कल्पनाजी, यहाँहरू सबैजनालाई एकदमै हृदयबाट नमन गर्छु र यो अवसर दिनुहुने हाम्रो कल्पनाजी, त्यसै गरेर हाम्रो टेक्निसियन मित्र र समग्र रेडियो अन्नपूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ हजुर, कार्यक्रमको समय सकिसकेको छ। हजुर सर। हजुर
म दिनेश थापा।
हजुर, हुन्छ हुन्छ। जस हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। धेरै कुराकानी गर्ने मन रहेको थियो, कार्यक्रमको समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको अतिथि दिनेश थापालाई पनि विशेष विशेष धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजीलाई पनि विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।